Hello hi everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि है। म चाहिँ आज फेरि अर्को एनदर भ्लग लिएर आएको छु है, सबैले हेरिदिएर माया गरिदिनु होला। 11 रुपियाँ रहेछ जम्मा। गाह्रो छ, गाह्रो छ, दुबईमा बस्न गाह्रो छ, पैसै हुन्न मेट्रोमा हाल्नलाई। अझै 2 मिनट देखाएको छ है हाम्रो मेट्रोले चाहिँ होइन, टाइम चाहिँ 2 मिनट देखाएको छ। फाइनल्ली एक स्टेसनबाट अर्को स्टेसनमा आइसक्यो हामी है। अब हामी कन्टिन्यू गर्छौँ भ्लगलाई, हेरेर प्रतिक्रिया दिनुहोला।
The next station is
finally हामी चाहिँ लास्ट स्टेसनमा पुगिसकेको छौँ है। अब हामी ट्रेनमा चढ्नुपर्छ। अब बाँकी भिडियोबाट। ल है गाइज, यो चाहिँ कति राम्रो छ कि यहाँ कति आनन्द छ। यहाँदेखि अगाडि चाहिँ होइन, पछाडि भन्छ होइन, पछाडि चाहिँ 120 स्पिड थियो होइन। जब यहाँ आयो नि सुरु भयो कि अगाडि 100 स्पिड जानुपर्छ है भनेर चाहिँ अगाडि यस्तरी रेड राखिदिएर इन्फर्म गर्नको लागि चाहिँ यहाँ चाहिँ यस्तो राखिदिएको छ गाइज है। हाम्रो नेपालमा यस्तो हुने कहिले होला यार। ट्रेन आयो हाम्रो चाहिँ यो रोड मतलब बाटोमा हिँड्ने यस्तरी लाग्यो। ल हेर्नु त कति आनन्द छ। ल हेर्नु, ल हेर्नु, ट्रेन आइसकेको छ हेर्नु है, दौडी दौडी हिँडिरहेको। अहिले चाहिँ फेरि 8 मिनट रोक्नुपर्छ, यदि अहिले जान सकेन भने 8 मिनट रोक्नुपर्छ। हेर्नु ओपन प्लिज, हेर्नु है आइसकेको छ। अब हामी झर्ने बेला भयो। अब यहाँबाट हिँड्नुपर्छ, 10 मिनट यहाँ हिँड्नुपर्छ। अब 10 मिनट देख्नुपर्छ। बाहिर लास्टै गर्मी छ। अब 10 मिनट हेरेपछि हामी फाइनल्ली हाम्रो लोकेसनमा पुगिन्छ। हामी चाहिँ बाहिर निस्किसकेको छौँ ट्रेनबाट है। आनन्द आएको थियो कि है। अब चाहिँ हेर्नु एकदम गर्मी, अब पसिना निस्किन सुरु गरिसक्यो। गाह्रो छ, गाह्रो छ जिन्दगी। धेरै लङ टाइमपछि चाहिँ निस्केको है हामी आज। कति सधैँभरि होइन रुममा बस्यो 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 बस्यो, केही छैन। यसो कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ क्या होइन। 7 विकमा अब 7 दिनै काम, मतलब 6 दिन काम गरेर एक दिन त अब इन्जोय गर्नु पऱ्यो नि त होइन, बाहिर निस्केर जस्तो भयो भने। त्यही भएर चाहिँ आज यसो घुम्न निस्केको हामी चाहिँ।
कति राम्रो सुविधा बनाएको छ क्या। माथिबाट मान्छे हिँड्ने बाटो बनाएको छ होइन, तलबाट एउटै लाइनमा त्यही लाइनमा गाडी पनि हिँडेको छ, प्लस ट्रेन पनि हिँडिरहेको छ। सुविधा भनेको यस्तो हो नि त होइन, विकास भनेको यस्तो हो नि त होइन।
तर हावा चाहिँ चलिरहेको रहेछ, शीतल हावा चाहिँ चलिरहेको यता चाहिँ। जस्तो गर्मी भए पनि होइन, किनकि हामी समुद्रको नजिक आएको छौँ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम शीतल हावा चलिरहेको रहेछ। शीतलको हावा, आनन्दको हावा चलिरहेको। जस्तो गर्मी भए पनि अहिले चाहिँ 38 देखाएको छ होइन।
My God, oh my God, यति गर्मी यार, OMG, oh my God, गर्मी गर्मी, हाई गर्मी। तर एकदम गर्मी छ, एकदम तातो छ क्या, त्यो भएर नि हो है, एकदम गर्मी छ। पसिना हेर्नु त, हेर्नु त पसिना। My God. Finally हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यो है। अब साइडमा यत्र बिल्डिङ छन्, अनि साइडमा यो समुद्र छ, सबैले इन्जोय गर्नुभएको छ, रमाउनु भएको छ।
गर्नुभएको सबैजनाले नुहाएर यहाँ इन्जोय गर्नुभयो आयो सबै। हेलो गाइज, फेरि पनि म आएको छु है। हेर्नु अब चाहिँ लगभग 7 बजे चाहिँ यहाँ बन्द आउँदो रहेछ होइन। ओ भयो, यो जस्तो भयो इन्जोय भयो होइन। अनिखेरि मजाले खेल्यो जोस् पौडी, आज पौडी त खेल्ने जान्ने थिएन होइन, अनुभव लिएको जोस् राम्रै हुँदो रहेछ। तर यो सेतै सेतो चाहिँ हेर्नु पुरै बोडी हुँदैछ। अब यहाँ अब त्यही त हो नि, समुद्रमा सबै नुन हुन्छ भन्छ नि होइन, नुनिलो पानी। अब चाहिँ हेर्नु ओ अब कस्तो मजाको देखेको छ हेर्नु त। घाम डुब्न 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 लागेको छ, मजाको देखेको छ। जे होस् रमाइलो भयो। अब चाहिँ यसो यहाँनिर घुमेर अब चाहिँ हामी
अब धेरै घुम्नु, अब धेरै खेल्न हुन्न हेर्नु होइन। अब भयो आजलाई चाहिँ, अब नेक्स्ट आउनु पर्ला होइन। यस ठिक छ
ल घाम डुब्न डुब्न लागेको छ। ल सबै मान्छे निकालिसकेको छ अलरेडी यहाँबाट चाहिँ है, सबै मान्छेलाई निकालिसक्यो अब चाहिँ समुद्रबाट, किनकि 7 बजे क्लोज हुँदो रहेछ यो चाहिँ है। हेर्नु है गाइज, अब चाहिँ बन्द भइसक्यो, सबैजना निस्किसक्नु भएको छ। यहाँ चाहिँ के खानुहुन्छ त्यही पाउने ठाउँ रहेछ, बनाएको रहेछ। हजुरले चाहिँ फ्यामिलीसँग आएर मजाले यहाँ चाहिँ है फ्यामिलीसँग आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ होइन। फ्यामिलीहरू आएर आनन्दले बसेर, जस मौसम चाहिँ दिउँसो जस्तो गर्मी भए पनि अहिले चाहिँ एकदम ठिक छ भन्नुपर्छ। धन्न हानिसकेको थियो त्यहाँ यार। हेर्नु गाडी कस्ता हुन्छ, कस्तो चाहियो तपाईँलाई गाडी ल भन्नु, रेटमा जस्तो गाडी पनि पाउँछ यहाँ होइन, डेली विकली मन्थली हजुरलाई जस्तो चाहियो त्यस्तै पाउँछ। बच्चाहरूको लागि भित्र चाहिँ पुरा सुविधा रहेछ। हामी यसो गएर हेरौँ न त, क्लिक गरौँ न त्यहाँको भिडियो के कस्तो छ। हेर्नुहोस् यहाँ अब आयो।
यो 20 दिरामको रहेछ है। अनि यसमा चाहिँ आइफोन छ, ल्यापटप मतलब आइफोन, अनिखेरि आइफोन 14 प्रो, 15 प्रो समथिङ, अर यो के भन्छ समथिङ सबै चिजहरू यहाँ छ है। अब यिनले चाहिँ ट्राई गरिरहेकी छिन्। लगभग दुई तिनचोटि ट्राई भइसक्यो, अब नेक्स्ट फेरि ट्राई गरिरहेछिन्।
यहाँ चाहिँ आइफोन 14 प्रो म्याक्स पनि छ।
तर मम्मीको चाहिँ पैसा सत्यानाश पार्लिन् जस्तो छ यिनले।
नानीले अघि गरिरहेछिन्, हेर्नु है।
यिनले चाहिँ ताकिरहेछिन् कि iPhone 14 Pro, 15 Pro something, 15 Pro Max ताकिरहेकी छिन्, तर बिचरा नानीले सकेकी छैनन्।
उनले चाहिँ आइफोन ताकिरहेछिन् यहाँ चाहिँ।
दुईटी नानी रहेछन् होइन, दुईटी नानीले मम्मीको पैसा सबै सकाउने भयो यिनीहरूले। साथीहरू, अब हामी चाहिँ रुम जान लागेको सकियो। हामी 3 बजी निस्केको, अब रात परिसक्यो, 8 बजिसक्यो। अब हामी रुममा जान लागेको।
आइफोन 15 प्रो म्याक्स नै ताकेका छन् दुई बहिनीले चाहिँ, तर भएको चाहिँ छैन है, तर झरेको चाहिँ छैन।
जस्तो छ हेरेर राम्रोसँग प्रतिक्रिया दिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
तर मम्मीको चाहिँ भ्याउने भयो यिनीहरूले आज बिचरा।
टाटा बाई।